Okay, hello everyone. So हाम्रो यो थर्ड हो डिस्क स्केड्युलिङको थर्ड भिडियो। त्योमा चाहिँ हाम्रो SCAN scan, त्यसलाई एलिभेटर पनि भन्न सकिन्छ। योमा क्वेसनमा रहेको हुन्छ स्क्यान। सो अब हामीले स्क्यानमा चाहिँ के गरिन्छ, अघि चाहिँ हल्का हामीले के गरेको थियौँ भन्दाखेरि जस्तै हाम्रो सर्टेस्ट सिक टाइम फर्स्टमा चाहिँ हल्का अलिकति यता बेन्ड गरेर 60को सम्म लिएर त्यसपछि हामीले लेफ्ट साइडतिर लगेको थियौँ भने अहिले हाम्रो के हुन्छ, सिधै लेफ्ट साइडतिर जान्छ। सुरुमा 50 देखि के आउँछ, 34 आउँछ, त्यसपछि हाम्रो आउँछ 11। अनि यहाँ बुझ्नु है, जस्तै हामीले अघि सर्टेस्ट उयोमा के गरेको थियौँ, यहाँ 60को सम्म लगेको थियौँ, त्यसपछि 11सम्म मात्रै छ नि त हाम्रो भ्यालु त 11सम्म मात्रै छ, 11सम्म मात्रै लगेको थियौँ। तर योमा चाहिँ के हुन्छ भन्दाखेरि स्क्यानमा 0सम्म जान्छ, 0सम्म गयो जान्छ है, 0सम्म जान्छ। 0 पछि फेरि सिधै 95 जाँदैन, पहिला 62मा जान्छ, एउटा एउटा गर्दै जान्छ, पुरा लेफ्ट साइडमा जान्छ, पुरा लेफ्ट साइडमा जान्छ, लेफ्ट साइड पनि फेरि 0सम्म जान्छ, त्यसपछि आउँछ, आउँदाखेरि पनि राइट साइडमा मजाले जान्छ, राइट साइडमा मजाले हुन्छ नि, 62 64 भयो होइन, त्यसपछि हाम्रो 95 भयो, त्यसपछि हाम्रो आउँछ 119 भयो, 119 पछि आउँछ 123 भयो, अनि त्यहाँदेखि कति आउँछ 180 भयो। भनेपछि लेफ्ट साइडमा चाहिँ 0सम्म जाँदो रहेछ है, एउटा थपिन्छ, 0सम्म जाँदो रहेछ, तर राइट साइडमा जाँदाखेरि कहाँ जाँदो रहेछ, 180सम्म जाँदो रहेछ भन्ने बुझ्नु पर्यो। यसरी हामीले के गर्न सकिन्छ, स्क्यान गर्न सकिन्छ। कतिवटा भयो, 1 2 3 4 5 6 7 8 9 10। ओके, यसरी हामीले के गर्न सकिँदो रहेछ, स्क्यानको ड्रइङ बनाउन सकिन्छ। लेफ्ट साइडमा हजुरले ध्यान दिनुपर्ने, लेफ्ट साइडमा फेरि 11सम्म मात्रै गर्नु होला, त्यसपछि राइट साइड लानु हुँदैन, त्यो होइन, 0 छैन भने पनि 0 पुऱ्याउनु पर्ने हुन्छ। यो भनेको त स्क्यानको प्रपर्टी रहेको छ। अब हामी जाउँ के गर्नु, टोटल डिस्क मोमेन्ट पत्ता लगाउन। टोटल डिस्क MOVMENTS moments, त्यो भनेको के के रहेको छ भन्ने हुन्छ। एउटा रहेछ 50 माइनस 34 प्लस अर्को हुन्छ 34 माइनस 11 प्लस फेरि हुन्छ 11 माइनस 0 हैन, प्लस फेरि 62 माइनस 0, 62 माइनस 0 प्लस फेरि 64 माइनस 62, 64 माइनस 62, फेरि प्लस कति हुँदो रहेछ, 64 माइनस 62 प्लस 95 माइनस 64 प्लस फेरि आउँछ 119 माइनस 95, फेरि प्लस 123 माइनस 119, फेरि प्लस, फेरि आउँछ 180 माइनस 123। र यो रहेको थियो के हो हाम्रो टोटल डिस्क मुभमेन्ट। यहाँ हेर्न सक्नुहुनेछ टोटल डिस्क मुभमेन्ट एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा आएको छ। अघिसम्म आठवटा आइरहेको थियो, यो 0 पनि थपिएपछि नौवटा आयो। अनि अब एन्सर लेख्दाखेरि के गर्न सकिन्छ हामीले, कति छ 230 ट्र्याक्स, त्यति एन्सर आएको छ। सो स्क्यानको हेर्न सक्नुहुनेछ, जस्तै हाम्रो यो एफसिएफएसको धेरै आएको थियो नि ट्र्याक्स, त्यसपछि घट्दै गयो। एसएसटिएफमा हाम्रो 200 कति आएको थियो, 36 आएको थियो, अहिले स्क्यानमा झन् घटेर 230 आयो। भनेपछि स्क्यानको अलिकति झन् पर्फेक्ट टोटल डिस्क मुभमेन्टको ट्र्याक्स हुने रहेछ, होइन त। This much for scan. And अब नेक्स्ट भिडियो आउनेछ 4 नम्बरमा।